अनि त्यस पछाडि अर्को नेताहरू हुनुहुन्छ, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री देउबा।
हजुर हजुर हजुर, कोही पनि नै
ए होइन, त्यसो गर्नु पाएन नि, एकजना छान्नु पऱ्यो कि गेमै ओभर भइहाल्छ त्यसरी त।
छान्नै पर्ने हो।
अनि स्किप अघि सुन्नुभयो दुईचोटि।
अब यहाँ त छान्यो भने मर्ने गरी पेट भर्ने गरी गाली खाइन्छ, यो नछानु होला म त।
होइन, स्किप दुई चान्स गरिसक्नु भयो हजुरले है।
ए मेरो दादा,
अनि एकजना अलिकति हुन्छ नि, 99 तिम्रो माया मेरो माया 100, तिम्रो देउबा।
शेरबहादुर देउवा।
ओके, अब अन्तिम क्वेसन छ हाम्रो तिनजना पूर्व राष्ट्रपतिज्यूहरू होइन, महामहिम राष्ट्रपतिज्यूहरू
हस् हस् हस्,
हुनुहुन्छ। एकजना विद्यादेवी भण्डारी, रामचन्द्र पौडेलज्यू
आहा, हजुर, रामचन्द्र पौडेल त अहिलेको प्रेजेन्ट।
अहिलेको प्रेजेन्ट, अहिलेको, अनि रामवरण यादवज्यू
हजुर, रामचन्द्र पौडेल।
अहिलेको।
हजुर
ओके, ल एकदमै thank you so much यो गेमको लागि। अब अर्को श्रृङ्खलामा हामी अर्को खण्डमा जाँदैछौँ।
हजुर, thank you. Game भनेर मान्छेको तेल निकाल्ने यस्तो यो के हो यो?
रमाइलो पनि भयो नि होइन?
रमाइलो भयो यहाँ मान्छेको झन्नै मुटु बाहिर निस्केन यहाँ दादा पनि यहाँ।
एकछिन म ग्रिन टी लिन्छु ल थोरै।
मान्छेको यहाँ झन्नै मुटु गएन यार।
अलिकति ग्रिन टी ल्याइदिनु पर्ने थियो प्रोसेसलाई, पानी ल्याएर सास अलिकति होइन।
हेत्तेरी।
तर प्रोसेस एकदमै तपाईँ वास्तवमा एकदमै क्षमतावान मैले चाहिँ देखेँ कि है, किनभने धेरैले त छान्न सक्दैनन् नि, यो त यति रिस्क मोलेर छान्नुपर्छ कि हजुरको होइन, जसले रिस्क मोल्न सक्छ उसको मात्रै जिन्दगी फिक्स हुन्छ भने जस्तो हो नि त यो त होइन।
हस् हस्, thank you दादा। खोइ के हो दादा, तर मलाई चाहिँ अलिक कस्तो कस्तो लाग्ने रहेछ क्या यो एकजना मात्र छान्न पर्दाखेरि चाहिँ।
हो,
अब सबजना आफ्नो ठाउँमा अब्बल होइन, कसलाई छान्ने कसलाई छान्ने हुने के कस्तो।
हो, एकदमै।
अब सबजना आफूले फलो गरिरहेको व्यक्तिहरू हो नि त। नेताहरूमा त जोसुकै छाने नि के भयो र होइन, कसैको विषयमा थाहा पनि छैन के पनि छैन।
हो,
नेताहरूको विषयमा त नेताहरू जो छाने नि भइगयो नि होइन।
एकदमै।
त्यो अब जस कलाकारिता क्षेत्रमा लागेका मान्छेहरू चाहिँ यो हो भनेर छान्न चाहिँ नसकिने क्या, यो बहुत अप्ठ्यारो गाह्रो धर्म सङ्कट।
एकदमै बहुत गाह्रो हो नि त यो त, धर्म सङ्कट के होइन, एकदमै गाह्रो, रिक्स मोल्नुपर्छ मैले भने नि होइन।
ओहो, अझ यहाँ त व्याख्या गर्न अलिअलि पाइन्छ। प्रकाश अङ्कलको सोमा गयो भने त्यही व्याख्या गर्न पनि पाइँदैन, अनि कम गाह्रो पर्छ।
एकदमै। अनि
आमामामामा, यो त डेन्जर हो नि यो सेगमेन्ट त, हेट।
तेल निस्कन्छ होइन। हो, ओके। अब अर्को सेगमेन्टमा चाहिँ हाम्रो अर्को खण्डमा के छ भने अलिकति पारिवारिक कुरा जस्तो, व्यक्तिगत कुरा जस्तो होइन छ।
हजुर हजुर,
यसमा चाहिँ एक वाक्यमा हजुरले चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ।
ए
प्रोशेष पाण्डे कस्तो मान्छे हो मैले भनेर चाहिँ तपाईँ स्वयं आफू होइन, स्वयंलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ एक वाक्यमा?
प्रोशेष पाण्डे सबैको भलो सोच्ने व्यक्ति हो, सकेसम्म कसैको कुभलो नचाहने व्यक्ति हो, कसैलाई नाइ नभन्ने व्यक्ति हो, कसैलाई पनि नाइ चाहिँ म भन्दिनँ कहिले पनि होइन।
वाह, एकदमै
अनि चञ्चले स्वभावको भएको व्यक्ति हो।
एकदमै एकदमै।
हजुर
त्यो मध्येमा मैले आजै पनि पाएँ तपाईँ होइन मेरो रिक्वेस्टलाई होइन, अर्को तपाईँको कार्यक्रम छँदा हुँदाहुँदै पनि यति आइदिनु भयो, जसरी तपाईँले व्याख्या गर्नुभयो त्यो मैले पनि महसुस गरिरहेको छु, पाइरहेको छु है।
हजुर हजुर हजुर,
एकदमै thank you so much अब हाम्रो पोडकास्टमा आइदिनु भएकोमा पनि।
हस्, thank you दादा।
अनि अर्को चाहिँ बुवा आमा के हो?
बाबा भनेको आफू हारेर आफ्नो सन्तानलाई जिताउनको लागि अहोरात्र खटिने व्यक्ति, जिउँदो भगवान्।
वाह, जिउँदो भगवान्।
मामु भनेको यो धरतीमा जन्माउने, हामीलाई संसार देखाउने जिउँदो भगवान्।
वाह, एकदमै जिउँदो भगवान् होइन।
यति भन्न चाहन्छु। हजुर हजुर,
ओके, अनि गुरु के हो? गुरु
मार्गदर्शक।
एकदमै, गुरु बिनाको जिन्दगी अधुरो र अपुरो होइन,
हजुर, गुरु बिनाको जिन्दगी अधुरो अपुरो।
एकदमै राइट।
अनि प्रोसेसको जन्मस्थान त धादिङको गजुरी भइगयो।
हजुर।
जन्ममिति, डेट अफ बर्थ?
2063 असार 30।
ओके, असार 30मा विस गर्नु होला सबैजनाले होइन, डेट अफ बर्थडे।
हजुर हजुर
अनि अर्को चाहिँ पारिवारिक सङ्ख्या 4 जना अहिले रिसेन्टली।
हजुर हजुर हजुर।
ओके, अनि 4 जनामा अलिकति प्लस गर्ने मन पनि छ कि प्रोसेसको? अब 18-20 पनि नाग्दैछ होइन?
भन्नाले ए थाहा थियो, म फिक्स थाहा थियो मलाई यो क्वेसन आउँछ आउँछ भनेर होइन, किनभने म भएको ठाउँमा यो क्वेसन आएन भने
हो, किनभने यति ह्यान्डसम पनि हुनुहुन्छ, 3 करोड नेपालीको अहिले त मनमुटुमा पनि तपाईँ बस्न सफल हुनुहुन्छ होइन?
होइन, त्यस्तो त होइन होइन, त्यति ह्यान्डसम।
कहिलेकाहीँ त्यो म्यासेजहरू आउँछ नि, प्रोसेस I love you होइन, म तिमीलाई एकदमै भित्री हृदयदेखि नै चाहन्छु भन्ने टाइपको म्यासेजहरू पनि आउँछ नि।
हजुर हजुर। त्यस्तो मेसेज त खोइ म मेसेज रिक्वेस्ट खोल्दिनँ, म मेसेजै पढ्दिनँ क्या। अब कतिजनाको रिप्लाई गर्नु के दादा, भ्याउँदै भ्याउँदैन।
हो,
अनि अब एकजनाको रिप्लाई गर्न एकजना अब एक दुईजना भए पो, अब सिन मात्रै गरेर छोड्दा पनि ए यसले सिन चाहिँ गर्ने रिप्लाई चाहिँ नगर्ने ठुलो मान्छे पल्टेछ भने जस्तो हुने, बरु मेसेजै नखोल्यो आनन्द
एकदमै। ए अँ, फोनमा कहिलेकाहीँ चाहिँ आउँछ जस्तो?
भनेर चाहिँ। फोनमा त्यस्तो त कसले भेट्यो होला र मेरो नम्बर त्यसरी त।
अहिलेसम्म आएको छैन।
हजुर, अहिलेसम्म त त्यसरी आएको छैन, त्यो समस्यामा म परेको छैन अहिलेसम्म।
हो, प्रोसेसले चाहिँ प्रोसेस गर्नुभएको छ कि छैन?
यस छैन छैन छैन, त्यस्तो छैन।
छैन है। तर यति ह्यान्डसम हुनुहुन्छ, कोही न कोही त लाइनमा छन्।
Thank you दादा, thank you. खोइ दादा त्यो चाहिँ मलाई थाहा छैन, अब भगवान् जानुन् है।
तपाईँको बाहिरी ह्यान्डसम लुक्स पनि यति बवाल छ, त्यो सँगसँगै तपाईँको जुन भित्री त्यो एउटा मान्छेको सोचाइ, एउटा थिङ्किङ होइन, भावना हुन्छ नि, त्यो चाहिँ गजब लाग्यो मलाई त।
हजुर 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 Thank you दादा, thank you so much.
एकदमै म्याच्योरपन जस्तो होइन, 18 वर्षको यो त टिनेज पनि भर्खर भर्खर हो नि होइन, 18 वर्ष भनेको त एक किसिमको चाहिँ सामान्य भर्खरकै हो होइन, एक किसिमले
हजुर हो नि हो नि, हजुर हजुर हजुर
नेताहरूको भाषामा भन्यो भने त बच्चा नै हो होइन, नेताहरू त बल्ल 60 वर्ष क्रस गरेपछि पो युवा नेता होइन,
हजुर। यो भने म त भर्खर जन्मे हो नि, ताते ताते गर्दै हिँड्ने मान्छे हो नि हामी त दादा, यत्तेरी।
अनि ताते ताते गर्दै गर्ने। अनि यस्तो म्याच्योर कुरा गर्नुहुन्छ कि तपाईँले, म त छक्क परिरहेको छु कि अघि जुन राजनीतिक चेतको कुराहरू गर्नुभयो तपाईँले होइन, एकदमै एकदमै तपाईँमा अलिक देशभक्ति पनि भाव पनि छ है एकदमै वास्तवमा।
अनि हजुर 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 छ। अब त्यो देशको माया कसलाई चाहिँ हुँदैन र, राजादेखि रैतेसम्म सबैलाई देशको माया त हुन्छ नि दादा होइन।
हो,
अब देशको माया त
त्यस्तो गीतहरू पनि एकदमै गाउन पाए हुन्थ्यो जस्तो चाहिँ छ होला तपाईँलाई।
हजुर हजुर,
महाप्रेमको त भइ नै हाल्छ अलरेडी होइन।
त्यो त त्यो बिना त संसारै अधुरो छ दादा, त्यो त परिगयो नि, त्यो त चाहिहाल्यो नि।
हो, एकदमै। अह।
तर अब देशभक्ति गीत पनि अब जस्तै गोपाल योन्जनज्यूको मलाई एउटा साह्रै मनपर्छ क्या। हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, सँगै गाउँ न दादा।
वाउ।
हो धेरै छ गर्नु स्वदेशको सेवा, गाइस्यो नि दादा होइन?
होइन, हजुरले गाउनुहोस्,
हजुर पनि गाइस्यो न, मसँग साथ दिनु पऱ्यो नि त
म अर्को बनेको छ पहराले त्यो गाउँला।
होइन नि? हो ल, हो ठिक छ, हो आउँछ।
यो आउँछ हजुरलाई? ल ओके।
हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने मनै हो भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरो नातिमा नगन।
वाह,
मलाई यो गीत चाहिँ बबालै लाग्छ कि दादा यो।
एकदमै बवाल छ नि।
अनि जगलमको चम्को हे नौजवान हो, नारायण गोपालज्यूको होइन, यो त बबाल छ नि यो गीतहरू।
वाह, बवाल छ नि।
गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ।
अनि यो गीतहरू
यस्तो गीतहरू बबाल बबाल छ नि दादा, देशभक्ति गीतहरू।
एकदमै है, एकदमै सन्देशमूलक पनि छ।
यही देश ठुलो म त यही देशको धुलो भन्ने हाम्रो नरेन्द्र प्यासी सरको छ।
अह। अनि
अनि छाडेर काम सारा एक काम रोजेर छु, यो देशमा म एउटा मानिस खोजिरहेछु, हाम्रो शिशिर योगी सरको होइन।
अनि
यस्ता यस्ता गीतहरू राम्रो हुन्छन् कि दादा, मलाई पनि गाउन मन छ यो टाइपको गीतहरू चाहिँ।
ओ एकदमै है।